यत्रो वर्षदेखि हजुर हनुमानको साधना गर्नुभएको रहेछ। अब हामी जस्तो सामान्य जसलाई केही पनि थाहा छैन, गृहस्थी धर्ममा बसेका मान्छेले हनुमानजीबाट के शिक्षा लिने त हामीले?
अब हनुमानजीको सिद्ध त भएकै छैन। बलबुद्धि विद्या देऊ मोही हरौ कलेश सेवा गरे
यो हजुरको भाव
अपार छ, बयान गरेर साध्यै छैन, अपार छ।
छैन है।
मलाई त्यस्तो कुरा बोल्ने पनि हुँदैन, बोलेको पनि
हजुरलाई आँसु आउने किसिमको मेरो नियत होइन गुरु, मैले हजुरलाई आँसु निकाल्न खोजेको होइन। हेर्नुहोस्, यो अब हजुरलाई यो हनुमानजीको भाव होला होइन, हजुरको के हो मलाई थाहा भएन।
मेरो भाव त्यस्तै हो।
तर किनभने अहिलेका भावी पुस्ता हामी जस्ता सामान्य मान्छे, भोलिका छोरा नातिले चाहिँ मान्छेले हनुमानजीको भक्ति, हनुमानजीको शिक्षा के लिने त हामीले जीवनमा भने
राम जय राम जय जय राम, श्री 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 राम जय राम जय जय राम।
आज मङ्गलबारको दिन हनुमानजीको कृपाले, भगवान श्री सीतारामज्यूको कृपाले आज हामी यो जुन हनुमानजीको मन्दिरहरू घुम्ने क्रममा आज गुहेश्वरी दर्शन गरेर आउने क्रममा यहाँ बिचमा रहेको यहाँ हामीलाई गुरुलाई पनि सोध्छु। म अघिल्लोपल्ट पनि यहाँ आएको थिएँ। यहाँ गुरुसँग अलिकति यो हनुमानजी, पञ्चमुखी वीर हनुमानजीको बारेमा यहाँ गुरु हुनुहुन्छ एकजना, उहाँसँग म सत्सङ्ग गरेर जान्छु। गुरु नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार।
हजुरको छोटो परिचय दिनुहोस् न,
के हनुमानजी भनेको चाहिँ नि
हजुरको आफ्नो सुरुमा हजुरको परिचय।
मेरो नाम केशव घिमिरे,
केशव घिमिरेज्यू, हजुरको जन्म
मेरो जन्म 2001 साल मङ्सिर 10 गते।
1 साल, कुन ठाउँमा? सालमा जन्मिनु भयो होइन?
अब राम मन्दिर
ए राम मन्दिर। ए हजुरको मातापिता पनि पहिला यस्तै हुनुहुन्थ्यो, धार्मिक हुनुहुन्थ्यो।
छैन, हुनुहुन्न, हुनुहुन्थ्यो
जसरी यो हनुमानज्यूको मन्दिरमा हजुर कहिलेदेखि हुनुहुन्छ गुरु?
होइन। एउटा यहाँ कस्तो भयो भने यो एउटा खाली थियो, यो मान्छे पनि त्यति हेर्दैन थिए, बाटो पनि राम्रो थिएन।
हजुर। ए हजुर।
अनि यो एउटा चाहिँ यो बाह्रमासी खेल्थे यहाँ, यो चौकमा जडियाहरू बस्ने चर्खा भएन त।
ए ओ
यो यसलाई चाहिँ एउटा बनाउनु पऱ्यो, एउटा मन्दिर राख्नु पऱ्यो, घेर्नु पऱ्यो। जाँड खाएर हिँडिरहनु भन्ने ठाउँ होइन, सडकमा त बाहिर पनि डराउँछ, मान्छे पनि डराउँछ भनेर अनि यहाँ भजन गर्ने राख्यो हामीले।
ओ
यो
हजुर। भन्
50 साल चाहिँ नि भदौ 13 गतेदेखि हामीले यो चाहिँ नि कीर्तन गर्न थाल्यौँ यहाँ।
50 सालदेखि।
हजुर, कीर्तन गर्न यहाँ पाल टाँगेर थिएन बनेको, पहिला पालले टाँगेर हामीले यहाँ बेर्दै गर्दै कीर्तन गर्न थाल्यौँ।
ए ए
अनि त्यो जाँड खाएर मान्छे चाहिँ हटाएँ, जुवाखेलले पनि दिएन, हटाएर हामीले कीर्तन गर्न थाल्यौँ।
अँ
अनि त्यहाँ कीर्तन गरेर राखेपछि कीर्तन गरेर त हनुमानजीको मूर्ति हुनुपर्छ, हनुमानजी मान्नुपर्छ, हनुमानजी नभई हुँदैन।
हो
अनि एउटाले भन्यो हनुमानजी म लिएर आउँछु, होइन हनुमानजी त्यो टुक्रोको पछि हनुमानजी जति पनि छन् यहाँ तिनीहरू पञ्चमुखी हनुमान छैन, पञ्चमुखी हनुमान राख्नु पऱ्यो। त्यसमा त्यहाँ राखेर मैले प्रस्ताव राखेँ पञ्चमुखी। अनि पाटनमा जाने हामीले बनायौँ, एउटा अर्डर दिएर बनायौँ, मूर्ति बनायौँ।
हजुर।
अनि यहाँ ल्याएर प्रतिष्ठा गरायौँ। यहाँ प्रतिष्ठा गराएर राखेँ। भजन गर्ने ठाउँमा हनुमानजीको मूर्ति हुनुपर्छ, राम नाम जप्ने ठाउँमा भनेर राख्यौँ हामीले। अनि भदौ 13 गतेदेखि चाहिँ नि यहाँ लिएर आएर मूर्ति राख्यौँ। अनि वैशाखको चाहिँ नि त्यो वैशाख हनुमान जयन्तीको दिनमा प्रतिष्ठा गरेर राख्यौँ।
हजुरलाई चाहिँ कसरी भाव आयो त हनुमानजी प्रतिको भाव चाहिँ हजुरलाई कसरी आयो?
होइन, पहिल्यै म हनुमानजीको सेवा पहिल्यै गर्थेँ, पहिले सानोदेखि मलाई त हनुमानजीले मिल्काउनु भएको थियो, फालिदिनु भएको थियो।
पहिलेदेखि नै। ए हजुर। के गर्नुभएको छ? कसरी?
मैले घरमै गरेको थिएँ।
हजुर।
घरमा गर्दाखेरि म हनुमानजीको साधना गरेको थिएँ। साधना गर्दा गर्दै एउटा ठुलो बिर्का थियो मेरो ठुलो, त्यसमा चाहिँ कुशासन राखेर अनि धेरै बेर बस्ने हुनाले सकटी राखेर बस्थेँ।
अँ
बस्दाखेरि अनि जप गऱ्यो, जप गर्दै गयो। अनि आज भोलि गर्दा गर्दा अनि त्यही पञ्चमुखी हनुमानजीको कवच चाहिँ पाठ गर्थेँ मैले। अनि 19 दिनसम्म गरेँ मैले, केही पनि भएन। 20औँ दिनको दिनमा पड्क्यो बडोडुङ राति 9 बजे राति हनुमानजीको त फेरि बिहान साँझ बेला गर्नु हुँदैन, अलि रात पुग्नुपर्छ कि बिहान पनि सूर्यनारायण उदाउनुभन्दा अगाडि गर्नुपर्छ, उठा गर्नु हुँदैन।
ए अँ
अनि मैले गर्दाखेरि पड्क्यो। म त्यो बेला अब यो कहीँ खाने साने खोज्न आएर कहीँ पड्क्यो भने त्यति वास्ता गरिएन। अनि भोलिपल्ट बेलुका चाहिँ नि फेरि गरेपछि मलाई पिर्का तलको पिर्का नै उल्टाइदियो।
ए माथि अँ
पिर्कै उल्ट्याएर म त पछारिएँ।
अँ
ओहो, अनि डर लाग्यो मलाई।
अँ
ओहो ल प्रभु, मैले त केही माया पनि होइन, मलाई केही चाहिए पनि छैन, मलाई त बिहान बेला खाना मलाई जति पनि छ, मेरो सम्पत्ति नै नभए होइन छ, मलाई केही चाहियो होइन।
अँ
मेरो फेरि छोराछोरी छन्, दुईवटा छोरा छन्, दुईवटा छोरा एउटा छोरी छन्, फेरि त्यही भयो भने त अरू बिचल्ली हुन्छ।
ए हजुर अँ
अनि ल प्रभु, हजुरलाई मन परेन होला, मैले केही बिराएँ होला, कहीँ गल्ती गरेँ होला भनेर मैले धोप बालेर चाहिँ नि हनुमानजीलाई त्यहाँ चाहिँ नि राखिनँ।
हजुर।
अनि म के भयो त यो भनेर अनि म गोरखपुर पुगेँ। यसको अर्थ यसको उ गर्न हनुमानजीको त्यो चलाउनलाई गोरखपुर पुगेर किताब खोजेँ, पञ्चमुखी हनुमानजीको किताब खोजेँ। किताब कहीँ पनि पाइनँ, पाउनै सकिनँ।
ए अँ
एउटाले फुटपाथमा एउटा बेचेको रहेछ एउटा किताब, त्यो ल्याएर यसो हेरेपछि त्यसमा चाहिँ के लेखेको छ भने घरमा नगर्नु लेखेको छ।
ए घरमा नगर्नु, ए हनुमानको साधना। ए हजुर
कि त नदीको किनार, कि सुनसान जङ्गल, कि चाहिँ मन्दिर, सुनसान मन्दिर, कोही आवत जावत नगर्ने मन्दिर, त्यहाँ मात्रै गर्नु, त घरमा जाने गर्न मनाइ गरेको।
हजुर। ए अनि अहिले त घर घरमा हनुमान चालिसा पाठ गर्छन् त।
खोइ नगर्नु भने त्यसैमा लेखाएको छ, मैले त्यही हेरेँ।
ए ए ए पञ्चमुखीको चाहिँ हजुर
अब होइन पञ्चमुखी हनुमान त्यो भएन, पञ्चमुखी हनुमान त अब त्यो चालिसा त साधारण सबै त्यो त सिद्ध भएको, जहाँ गएर गरे नै हुन्छ, जसले गरे नै हुन्छ, त्यसलाई केही गर्नु पर्दैन, त्यसलाई गोदान गर्नु पर्दैन, केही गर्नु प्रतिष्ठा गर्नु पर्दैन, केही गर्नु।
सबैले गर्न पाउने भयो। हो। अब यत्रो वर्षदेखि हजुर हनुमानको साधना गर्नुभएको रहेछ। अब हामी जस्तो सामान्य जसलाई केही पनि थाहा छैन, गृहस्थी धर्ममा बसेका मान्छेले हनुमानजीबाट के शिक्षा लिने त हामीले?
अब हनुमानजीको सिद्ध त भएकै छैन। बलबुद्धि विद्या देऊ मोही हरौ कलेश अगाडि
यो हजुरको भाव
अब अपार छ, बयान गरेर साध्यै छैन, अपार छ।
छैन है।
मलाई त्यस्तो कुरा बोल्ने पनि हुँदैन, बोल्यो भने अब
हजुरलाई आँसु आउने किसिमको मेरो नियत होइन गुरु, मैले हजुरलाई आँसु निकाल्न खोजेको होइन। हेर्नुहोस् यो अब हजुरलाई यो हनुमानजीको भाव होला होइन, हजुरको के हो मलाई थाहा भएन, तर किनभने अहिलेका भावी पुस्ता हामी जस्ता सामान्य मान्छे, भोलिका छोरा नातिले चाहिँ मान्छेले हनुमानजीको भक्ति, हनुमानजीको शिक्षा के लिने त हामीले जीवनमा भने?
मेरो भाव त्यस्तै गर्नुपर्छ। हनुमानजीको शिक्षाले त बल दिन्छ, बुद्धि दिन्छ, धन दिन्छ, जे पनि जे इच्छा आवश्यक परे हुन्छ, रोग लाग्दैन।
हजुर
सबभन्दा ठुलो कुरो त रोग लाग्दैन, रोगबाट निरोग हुन्छ।
एकदम
हामीलाई त्यो सबभन्दा अहिले त रोग नलाग्ने सबभन्दा ठुलो कुरा छ।
हो हो।
बल बुद्धि विद्या देऊ मोही हरौ कलेश। बल बुद्धि विद्या सबै दिन्छ। पहिला सरस्वतीको आराधना गर्थे सब विद्याको लागि, हनुमानजीको आराधना गरे पनि विद्या दिन्छ। बल बुद्धि विद्या देऊ मोही हरौ कलेश, हनुमान चालिसामा लेखेकै छ।
कस्ता व्यक्तिलाई चाहिँ दिनुहुन्छ हनुमानजीले? चित्त हेरेर हो कि?
जसलाई जसको जसको होइन, त्यो चाहिँ मनको भावना हुन्छ, कसलाई दिनु दिनु जसको भावै छैन, अब मन प्यारै गर्दैन कसैले, वास्तै गर्दैन कसैले, त्यसलाई के दिनु?
हो, ए सबैलाई दिनुहुन्छ है? ए हो हो।
जसले जसले विश्वास गर्छ त्यसलाई दिनुहुन्छ।
हनुमानजीप्रतिको भाव कसरी बढाउने त गुरु?
त्यो पाठ गर्ने, पाठ गर्ने।
पाठ गर्ने है।
हनुमान जो शतबार पाठ कर कोही छुटै बन्दी महासुख, जो 100 चोटि पढ्छ 100 चोटि, जो शतबार पाठ कर कोही छुटै बन्दी महासुख होई, जो यह पढे हनुमान चालिसा होई सिद्धि साकी गौरी तुलसीदास सदा तेरा किजै नाथ हृदय महादेव। तुलसीदासले चाहिँ लेखिदिनु भएको छ, भन्नुभएको छ।
हनुमानजीबाट हामीले जुन बल बुद्धि विद्या अघि हजुर भन्नुभयो नि, धन सम्पत्ति निरोगिता लिएर चाहिँ हामीले आफ्नो स्वार्थको लागि गर्ने कि निस्वार्थ भएर गर्ने?
निस्वार्थ गर्नु, स्वार्थ राख्नु, स्वार्थ राखेर त को भयो नि त, निस्वार्थ।
निस्वार्थ हो।
अब यहाँ आएर कतिले जाने अमेरिका जानलाई जाने, मलाई भिसा ल्याऊ भन्छन्, भिसा चाहिँ मेरो लागेन, भिसा लगाइदिनु पऱ्यो। अब मैले लगाउने होइन, भिसा त उहाँले लगाउने हो, उहाँसित भन्नुहोस् न, प्रार्थना उहाँलाई गर्नुहोस्, उहाँले गरिदिनु। अब कतिजना मान्छे बेलाएर गए यहीँबाट, यहाँ बौद्धको भोटीहरू खोज्दै आउँथे, थुप्रै आउँथे यहाँ। लाग्यो उनीहरूलाई सबै जाने, कति लागेन भनेर जाने यहाँ आए, भिसा नलागेर आए पछि यहाँ लगाएर गए, अझ पनि आउँछन्।
अब जस्तो कलिकालमा साक्षात जुन हाम्रो हनुमानजी जुन अहिले पनि साक्षात हुनुहुन्छ होइन, अष्टचिरञ्जीवी, तर पनि हजुरले देख्नुहुन्छ समाज यति प्रदूषित, यति कलुषित, यति धर्महीन जस्तो देखिएको छ।
इच्छा अष्ट
हजुरलाई कस्तो लाग्छ गुरु, यत्रो 30औं वर्षदेखि हजुर साधनामा हुनुहुन्छ
खोइ अब मैले त त्यो केही मागेको छैन, त्यो गरेको छैन।
होइन, यो समाज देख्दा
समाज त यो घृणित छ नि त, समाज त घृणित छ।
है हामीबाट के गल्ती भएछ त?
खै के गल्ती भएछ अब उहाँले नै जान्नुहुन्छ, हामीले के जान्नु, गल्ती त हामीले के जान्नु।
हो,
अन्त हामीले त राम्रै गरेको त देखिन्छ, अब भित्रभित्र गल्ती कसरी बन्न जान्छ त्यो त अब
सही हो। हो, अरू हजुरको हनुमानजीसँगको अनुभव
मलाई त मान्छेको धेरै,
यहाँ यो जुन पञ्चमुखीमै बस्दाखेरि कुनै अनुभव छ
मैले त यहाँ 50 वर्ष नै वर्ष भएछ म यहाँ बसेको।
यहाँ? ए
म यहीँको भजन गर्छु, कीर्तन गर्छु, यहाँ उ गर्छु, सबैलाई आउनेमा बजाउनु दिन्छु, आउनुहोस् गर्नुहोस्।
हजुर, उहाँको दर्शन यहाँ कुनै पनि स्वरूपमा यहाँ आउनुहुन्छ होला है?
अब है त्यो त होला, मैले त राति सपना मात्र पाएको छु, त्यो सपनामा मिल्छ किन, समाजमा देखाएको चिज भन्न के मिल्छ, मिल्छ, देखाएको चिज हो।
हजुर, पाउनु भएको छ है? ए भनिदिन मिल्छ? बताइदिनुहोस् न। हस् हस्,
आउनुहुन्छ कहिलेकाहीँ यस्तो चाहिँ नि हो यो लाउनु पऱ्यो, मलाई कुनै अप्ठ्यारो पऱ्यो, यस्तो भयो, म त यो घरमा जाने कसैलाई रोग लाग्यो, कसैलाई ऊ भयो भने लाउनु प्रभु, म अब के गर्नु, शरणार्थ हजुरकै छु, हजुरको शरणार्थ छु, दया गर्नुहोस् भन्यो।
हो,
अनि कहिलेकाहीँ आउनुहुन्छ यसो गर्नु।
ए
हार्मोनियम बजाउँथेँ थिएँ म, एकचोटि आएर हार्मोनियम सिकाइदिनु भयो।
हजुर, ए आउँछ हजुरलाई हजुरमा बजाउनु? ए
अनि म एउटा नारायण बजाउँथेँ, पहिला पहिला नारायण बजाउँथेँ।
हजुर,
अनि सपना आएर भने तँलाई भएन नारायण बजाउनु, लय भएन, यो लय उहाँले सिकाइदिनु भयो।
अँ अँ,
बजाउनु त त्यही नै तरिका हो, ले पर्दा त्यही हो, लय उहाँले सिकाइदिनु भयो है।
ए अँ, आहा,
अनि त्यो यहाँ आएँ, घरमा आएर बजाएँ, यहाँ आएर बजाएँ,
कुन चाहिँ लय हो गुरु?
नारायण नारायण आउँछ बजाएँ।
आउँछ त्यो अहिले? अलिकति दर्शकहरूलाई
श्रीमन्नारायण नारायण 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 नारायण। पहिला बजाउँथेँ मैले यो, अनि हनुमानजीले भएन भन्नुभयो, भएन अनि त्यही लयमा त्यो
पहिला। ए हजुर, ए भएन भन्नुभयो। ए अनि चाहिँ ए हस्,
नारायण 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 नारायण।
थाहा छैन होला होइन, तर पनि मान्छेहरू त आउँछन् होला नि यहाँ, भक्तजनहरू आउनुहुन्छ है?
आउँछ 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 आउनुहुन्छ आउनुहुन्छ, कहिले टाढो टाढो सिनामङ्गलबाट आउँछन्, कोही जाने त टोखादेखि आउँछन्, पर परबाट आउँछन्, रस आउँछन् आउँछन्, खोज्दै खोज्दै आउँछन्।
ए गुल्मी रसुवादेखि। ए ए है,
किनभने पञ्चमुखी हनुमानको मन्दिर छैन छैन, एउटा राजदरबारमा छ, राजदरबार हनुमान ढोकाभित्र छ, त्यहाँ मिलिट्री जान दिँदैन, त्यहाँ छ एउटा।
छैन है राजदरबार। हो हो,
अहिले त्यहाँबाट गोकर्णमा छ, उत्तर वाहिनीमा एउटा छ, त्यहाँ छ।
गोकर्ण उत्तर वाहिनीमा एउटा, हजुर,
अनि यहाँ मन्दिर छैन, यो यहाँ छ।
त्यहाँ जम्मू डाँडामा पनि एउटा
जम्बु डाँडामा त्यो सिमेन्टीको बनाएको, सिमेन्टीको बनाएर जम्बु डाँडा पछि बनाएको है।
सिमेन्टीको हो। भनेपछि ए अनि तिलकोट भक्तपुर, हजुर, तेलकोट, हजुर, ए हो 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 हो, काली बाबाले,
एउटा तिलकोटमा छ, तिलकोटमा छ, तिलकोटमा ठुलो छ मूर्ति, त्यहाँ अघोरी बाबाले बनाएको मूर्ति, त्यो पछि बनाएको त्यहाँ बनाएको मूर्ति छ, खुब राम्रो छ।
हो हो, सही हो।
म गएको छु, देखाएको छु, ठुलो छ, अल्को छ, एकदम राम्रो मूर्ति छ त्यहाँ।
11 मुखी हनुमान पनि हुनुहुन्छ नेपालमा, भारतमा चाहिँ?
11 मुखी हनुमान नेपालमा छैन,
ए हजुर, ए
भारतमा एक ठाउँमा छ अरे, यहाँ किताबमा मात्रै छ, हनुमान अङ्क भन्ने किताबमा लेखिएको छ।
ए 11 मुखी हनुमान।
हनुमानजी,
ए भनेपछि हनुमानको गुणगान हामीले गाएर है यो त सम्भव छैन,
हनुमानजीको अपार छ।
अपार छ है।
हनुमानजी सत्य तथा द्वापर कली चार युगमा भए, चारै युग प्रताप तुम्हारा है प्रसिद्ध जगत उज्यालो।
ए
चारै युगमा सत्य त्रेता द्वापर कली चारै युगमा हुने हनुमान।
ओ
रामचन्द्रभन्दा पनि जेठो हुनुहुन्छ उहाँ त।
हनुमानजी,
सत्यमै झन् उहाँको सत्यमै हेर्नुभएको सत्य जता द्वापर कलि चार युग कति कति उहाँको त अब
ए हजुर।
हो नि। सत्यमा 11 महारुद्र भयो, त्रेतामा चाहिँ के अरे महाभारतमा भने उहाँकै उसबाट विजय भएको, अनि द्वापरमा रामको भयो, अनि त्यसपछि अनिखेरि अहिले आएर कलीमा चाहिँ नि साक्षात् सीताजीले चाहिँ आफू उसमा पृथ्वीमा चाहिँ प्रलय हुँदाखेरि सीताजीले चाहिँ तिमी हनुमान कलियुगमा चाहिँ तिमी जिउँदै रहेर कलियुगमा सेवा गर्नु भनेर आशीर्वाद दिएर गएको त।
ए हनुमानजीलाई, ए त्यही भएर हाम्रो रक्षा गरिरहनु भएछ
कलीमा तिमीले आफ्नो जिम्मेवारी निर्वाह गर्नु तिमी चाहिँ
जहाँ जहाँ चाहिँ रामको नाउँ हुन्छ त्यहाँ चाहिँ तिमीले चाहिँ त्यहाँ संसार उद्धार गरिदिनु रामलाई
बास। ए हनुमानजीलाई त्यत्रो, हो हो सही।
चिरञ्जीवी।
सीताले कसम दिएर गएकी छन् नि त, तिमी चाहिँ नि कलियुगमा बस्नुपर्छ, तिमी कहीँ जान पाउँदैन भनेर कसम दिएर गएकी छन्।
ओहो ल हस् गुरुहरू है, आज यो पञ्चमुखी हनुमानजीको मन्दिरमा आज आकस्मिक रूपमा हनुमानजीकै कृपाले उहाँकै अनुग्रहले हजुरहरूको दर्शन पनि पाइयो। उहाँ गुरुको त अस्ति मैले दर्शन पाएको, आज हजुरहरू दुईजनाको पनि दर्शन पाइयो अनि निकै आनन्दको अनुभूति भयो।
होइन, म त सामान्य मान्छे हो,
सामान्य मान्छे नै
म त सामान्य मान्छे हो। मलाई उहाँ।
यो हनुमानजीको मन्दिरमा हजुर सधैँ आउनुहुन्छ?
म प्रत्येक दिन आउँछु हनुमानजीको मन्दिरमा, प्रत्येक दिन।
प्रत्येक दिन? हजुरको अलिकति छोटो परिचय दिनुहोस् न।
मेरो नाम केशरदेव अग्रवाल हो, मेरो घर लाहान हो।
हजुर हजुर हजुर
म यहाँ काठमाडौँ बस्छु। म यहाँ हार्डवेयरको काम गर्छु।
हजुर
अनि म मेरो अगाडि चाहिँ पसल छ, जाने बाटो मेरो यही पर्छ घरबाट।
हजुर। ए
म सधैँ ढोकेर अनि मात्रै म जान्छु। बजरङ बली नढोकिकन म अफिस जाँदै जाँदिनँ।
अनि बाल्यकालदेखि कस्तो थियो हजुरको संस्कार?
बाल्यकालदेखि त अब बच्चामा त के बुझेन, अब अहिले आएर अलि धार्मिक विचार भएको छ।
हजुर। अनि हनुमानजी हामीलाई किन चाहिने रहेछ?
भगवान् छ, भगवान् त सबैलाई चाहिन्छ, हनुमानजी मात्रै होइन सबै भगवान् चाहिन्छ। भगवान् भनेको सब एउटै छ, भगवान् त चाहिहाल्छ सबैलाई, उहाँको दया बिना त मान्छेको केही हुँदैन। त्यो हो, भगवान्लाई पुज्ने हो।
अनि अहिले त मान्छे मै हुँ सर्वै सर्वा भन्छन्, अदृश्य भगवान्लाई मान्दैनन् नि।
त्यो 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 फटाहरू छ, त्यो मान्छे फटाहरू छ। भगवान्भन्दा माथि कोही छैन दुनियाँमा।
सही हो।
उहाँले जे गर्नुहुन्छ त्यही हुन्छ, तपाईँले सोचेको पनि हुँदैन।
हो हो। हजुरलाई यसमा पूर्ण विश्वास छ है?
पूर्ण विश्वास छ मलाई, 100% होइन, मलाई 1000% विश्वास छ। भगवान्को भक्ति मनले गर्यो भने भगवान्ले आफ्नो चाहेको इच्छा पुरा गर्नुहुन्छ।
है भनेपछि
तर मनले गर्नु पर्यो, त्यो नाटक गर्न होइन। फेरि नाटक गरेर के हुँदैन, भगवान्लाई मनले, भगवान्लाई चढावाले के हुँदैन, भगवान् तपाईँको मनले हुनुपर्छ।
ए
मेरो भनाइ त्यही हो, भगवान्लाई मनले मान्नुपर्छ,
भनेपछि अहिलेको व्यापारमा लाग्ने वा युवा क्षेत्रमा लाग्ने विद्यार्थीहरू जसलाई पनि भगवान्प्रति पूर्ण शरणागति हुनैपर्छ।
हुनैपर्छ। जो होस्, नास्तिक, जो नास्तिक छ उसलाई पनि भगवान्प्रति माया भएन भने त्यो जिन्दगीमा कहिले पनि सफल हुँदैन।
हो।
भगवान्प्रति माया त हुनैपर्छ सबैलाई।
अनि भनेपछि अबको समयमा त झन् भगवान्को भक्ति झन् चाहिएको छ।
यो 10 वर्षमा तपाईँ हेर्नु, भगवान्को भक्ति जति बढेको छ नि युवामा, बुढाबुजुर्गमा त पहिलेदेखि नै थियो, अहिले 10 वर्षदेखि जुन यो भगवान्को भक्ति युवामा जुन बढेको छ नि त्यो धेरै राम्रो छ कि बढ्नु पनि पर्छ, भगवान्को भक्तिमा लाग्नु पनि पर्छ।
मेरो विचार त्यही छ, भगवान्को भक्तिमा लाग्नुपर्छ, आफ्नो कर्म गर्नुपर्छ, फल उहाँले आफै दिनुहुन्छ। मेरो भनाइ त्यति हो।
ल, आजको यो मङ्गलबारको दिन हामी पनि आकस्मिक रूपमा यो पञ्चमुखी हनुमानजीको मन्दिरमा आइपुग्यौँ होइन। तपाईँलाई यो मन्दिरको बारेमा केही थाहा छ?
मलाई यो मन्दिरबाट केही थाहा छैन मलाई।
थाहा छैन है। ल हस्, हजुरप्रति धेरै आभारी।
ल धन्यवाद, ल धन्यवाद, जय श्रीराम, जय।
जय श्रीराम।
हनुमानजीको महिमा जसले भन्न छ भने सीताराम श्रीरामजीले भन्न सक्नुहुन्छ। उहाँको भक्त अहिलेसम्म त्यति ठुलो भक्त भेटिएको छैन। एकजना हुनुहुन्छ निम करोली बाबा। निम करोली बाबालाई थाहा थियो हनुमानजीको विषयमा, हनुमानजीको कथाको विषयमा।
हजुर
या वाल्मिकीदेखि दोस्रो निम करोली बाबा हुन्। निम करोली बाबालाई जति थाहा छ, वाल्मिकी त महागुरु भइहाल्नुभयो, उहाँ चाहिँ रामायणका रचयिता हुनुभयो। त्यसपछिका हनुमानजीको यदि जानकार छन् भने निम करोली बाबा थिए। निम करोली बाबाका जस्तो हनुमानजीको विषयमा ज्ञान छैन कसैलाई। हनुमानजीको विधि विधान पूजा गर्न हामीले पनि जान्दैनौँ। मैले त चाहिँ यहाँ आफूले जानेको कुरा हनुमानजीको हनुमान चालिसा, सङ्कट मोचन र बजरङ्ग बाण यसो जानेको विधि म पाठ गर्दछु। मलाई पनि पूर्ण विधि छैन, मैले जानेको विधि मैले गर्दछु। हनुमानजीको विषयमा कसैले पूर्ण विधि कसरी बताउन सक्दैन, यो गहिरो कुरो छ।
जसले रामायण पढ्छ अलिअलि जान्दछन् थोरै, नत्र भने उहाँको चरणमा बसेर चाहिँ नि 108 हनुमानजी हनुमान को चाहिँ हनुमान चालिसा 108 नित्य 108 दिनसम्म जसले चाहिँ नि पाठ गर्न सक्दछ उहाँलाई त्यो भक्तलाई चाहिँ अलिकति हनुमानजीको कृपा भएर केही आउँछ र उहाँको विषयमा जान्न सक्दछ। नत्र भने हनुमानजी जस्तो यो कलियुगका देवता हुन्, कलियुगका जिता जाग्ता देवता हुन्। कलियुगका जिता जाग्ता देवतालाई यदि दर्शन गर्ने कसैलाई चाहिँ नि इच्छा हुन्छ भने उहाँको एउटा गोप्य मन्त्र छ, त्यो मन्त्र त अहिले यहाँ बताउन मिल्दैन, त्यो बाहिर चाहिँ नि भनेर चाहिँ नि के हुन्छ भने गलत प्रयोग हुन्छ, त्यो गलत प्रयोग गर्न मिल्दैन, हनुमानजीले अनुमति दिनुपर्दछ। त्यो मन्त्र चाहिँ नि यदि जपेर बस्तीको 8 किलोमिटर टाढा बसेर कसैले त्यो मन्त्र जपेर चाहिँ नि हनुमानजीलाई आह्वान गर्छन् भने हनुमानजी प्रत्यक्ष आउनुहुन्छ, दर्शन दिनुहुन्छ। तर त्यो जो कोहीलाई सम्भव हुँदैन। सुनसान जग्गामा 8 किलोमिटर भरिमा कोही कुनै पनि जीव पनि हुँदैन, कुनै बस्ती पनि हुँदैन।
हनुमानजीबाट हामीले के शिक्षा लिने त हामी मानवले?
हनुमानजीबाट शिक्षा लिने भनेको त शिक्षा लिन सक्ने त के छ भनेदेखि जब भक्ति गर्नुहुन्छ भनेदेखि शिक्षा स्वयं उहाँ प्रसन्न अब तपाईँ भक्ति गर्नुहुन्छ भने स्वयं शिक्षा दिन आउनुहुन्छ होइन। शिक्षा लिने भन्ने कुरा के छ भनेदेखि उहाँले नित्य भक्ति गरेर चरणमा उहाँले दिएको आशीर्वाद यदि पाउनुहुन्छ भने उहाँको आशीर्वादले निर्धारण गरेको आदेश गरेको कुरालाई पालन गर्नुहुन्छ भनेदेखि श्रीरामको चाहिँ महाभक्त हुन सक्नुहुन्छ, श्रीरामको दर्शन पाउन सक्नुहुन्छ। र यदि साधना गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले दिव्य देह प्राप्त गर्नुहुन्छ।
हनुमानजीले कसको भक्ति गर्नुहुन्थ्यो?
हनुमानजीले रामको भक्ति गर्नु, नित्य राम भक्ति।
राम भनेको
राम भनेको जय श्रीराम, जय श्रीरामको मात्रै भक्ति हो, उहाँ रामको मात्रै भक्त हो।
भनेपछि त्यो सन्देश हामीले कुन रूपमा बुझ्ने त हामी मानवले?
अब यस्तो छ, हामीले चाहिने रूप चाहिँ कस्तो हुन्छ भने उहाँ स्वयं महादेवका चाहिँ महारुद्र महाकाल स्वरूप हो, आफै महाकाल हुनुहुन्छ, कालका पनि महाकाल। उहाँलाई चाहिँ नि शनिदेव जस्ता चाहिँ नि समस्त नारायणलाई पनि शनिले चाहिँ नि उ गर्यो भनेपछि समस्त देवलाई शनिले चाहिँ ताडना गरेकै हो, तर हनुमानलाई चाहिँ गर्न सकेन। हनुमान नै उहाँको भक्त।
अहिले कलिकालमा हामी मानवले कुन रूपमा हाम्रो गृहस्थ जीवन, हाम्रो पारिवारिक जीवन र हाम्रो भगवत भक्तिमा लाग्नको लागि हनुमानजीबाट भक्ति लिएर कसरी आफ्नो जीवन सुधार गर्ने त?
अब यस्तो छ, तपाईँलाई चाहिँ नि कुन देवताको भक्ति गर्न मन लाग्छ? अब तपाईँ कुन देवतासँग शिवमार्गी जानुहुन्छ कि विष्णुमार्गी जानुहुन्छ कि होइन देवमार्ग जानुहुन्छ कि देवी कै मात्रै गर्छु म, मेरा सबै देवी हुनुहुन्छ देवमार्ग जानुहुन्छ। अब तपाईँ हामी भनेको अहिले चाहिँ के छ भने शुक्ल यजुर्वेदान्तर्गत शुक्ल यजुर्वेदाधाई अन्तर्गत पर्छौँ, शुक्ल यजुर्वेद अन्तर्गत पर्छौँ, चारै जात। अब त्यो अनुसारले विष्णुको मात्रै गर्छु भन्नुहुन्छ कि अथवा शिवको मात्रै गर्छु भन्नुहुन्छ कि अथवा रामको मात्रै गर्छु भन्नुहुन्छ कि
सबैको गर्न पाइँदैन।
सबैको गर्नलाई चाहिँ के छ भने चारवटा, दुईवटा तिनवटा चारवटा खुट्टामा चाहिँ नाउ राखेपछि गर्न त पाइन्छ, सबैको गर्न मिल्छ, भक्ति साथ
हामी सनातनी भएपछि त हामीले सबै, किनभने एउटै एउटै रूप उहाँको सबै स्वरूप होइन र?
सबै स्वरूप हो। तर कसैलाई के हुन्छ भनेदेखि होइन विष्णु नै ठुलो हो, होइन कसैले शिव नै ठुलो हो, होइन सबभन्दा ठुलो राम नै हो, होइन त्योभन्दा पनि अझ के अरे सबैका माता देवी देवी नै ठुलो, सबैले आफ्नो उसमा हेर्छ, सबैलाई मान्न मिल्छ।
हजुर। अब
तपाईँलाई सबैलाई मान्ने भनेको के छ भने हामीले ब्राह्मण भएर विष्णु पाँचजना देवता पूजा गर्न, विष्णु मुख्य, बिचमा विष्णु, गणेश, सूर्य, देवी, शिव र बिचमा पाँचजना भनेको पाँचवटा देवता विष्णु पाँचजना भन्छ। त्यस्तै शिव पाँचजना, गणेश पाँचजना, सूर्य पाँचजना, देवी पाँचजना, त्यो छ आफ्नो उसमा छ।
अन्ततोगत्वा यो सङ्केत गरेको, यो हामीलाई भक्तिमा लगाएर चाहिँ हामीलाई समता, एकता र सनातनीले दिन खोजेको सन्देश त्यो होइन र गुरु?
सनातनीले दिन खोजेको सन्देश भनेको के छ भनेदेखि जस्तै चाहिँ के गर्यो भनेदेखि एउटा कुरा मैले भन्छु, यही सनातन धर्मसँग जोडिएको विषय छ। परापूर्व सनातन परापूर्व कालदेखि अहिले होइन, त्यसैबाट विज्ञान जन्मियो, त्यसैबाट त्यही शिवजीलाई पुज्छन् अल्लाहले, मुसलमानहरूले त्यही शिवजीलाई पनि पुज्छन्, मक्कामा शिवजी नै छन् बकाइदा, उहाँले मुस्लिम मुखले चुम्छन्।
एकदम।
अब सनातन धर्मका धर्मावलम्बी धर्मग्रन्थहरूलाई चाहिँ यहाँबाट विस्थापित गरेर ल्याएर विदेशमा लगेर त्यसैलाई अपभ्रंश गरेर चाहिँ के छ भने यहीँ पनि श्रीमद् भागवत भनेर चाहिँ नयाँ अहिलेको अर्को संस्करण निकालिदिएको छ। त्यस मैले हेरेँ त्यो अपभ्रंश छ सबै। अनि त्यही धर्मग्रन्थबाट चोरेर अपभ्रंश गरेर चाहिँ नि इसाईहरूले चाहिँ बाइबल बनाएको। बाइबलमा चाहिँ नि सबै कुरा ल्याउन त खोजे तर सकेनन्। त्यो संस्कृतलाई चाहिँ उनीहरूले उल्था गरेर ल्याउन सक्दैन, कदापि सक्दैन। किन त अहिले चाहिँ विदेशीहरू सबै चाहिँ सनातन धर्ममा आइसके, के अरे आफ्नो धर्म छोडेर। कि योसम्म कि विश्वको धनी व्यक्ति एलन मस्कको बाउले इन्डियामा आएर म सनातन धर्म हिन्दू धर्म अङ्गीकार गर्छु भनेर बकाइदा त्यहाँको गुरुहरूसँग चाहिँ अङ्गीकार गरेर गएका छन्। अहिले चाहिँ के अरे अमेरिका र डोनाल्ड ट्रम्पले श्रीमद् भागवत गीतामा चाहिँ आफूले चाहिँ बकाइदा यत्रो लामो सिने त्यो भागवत गीता निकालेछ,
अब जस्तो हाम्रो सनातन धर्मलाई चाहिँ डोनाल्ड ट्रम्पले र जो धनीमानीले प्रमाणित गर्नुपर्ने हो र, गर्नुपर्ने हो र, हाम्रा ऋषिमुनिहरूले पहिले प्रमाणित गरिसक्नु होइन र?
प्रमाणित गरिसक्यो उनीहरूले उसको प्रमाणित गरिसकेको कुरो यिनीहरूले मान्दछ। खालि के छ भने त्यो त्याग्न सकेका छैन, उनीहरूको इसाई धर्म त्याग्न सकेका छैन। यी के अरे युहरूले चाहिँ बकाइदा फैलिरहेछ। अमेरिकामा धर्मको सनातन धर्मको विस्तार भइरहेछ, सनातन धर्मावलीहरू बढिरहेछन्।
जस्तो गुरु अब म जस्तो आज अरू विषय पनि छन्, हनुमानजीको विशेष मङ्गलबार भएको भएर होइन, गुरुसँग त हजुरसँग धेरै ज्ञान छ होइन।
मङ्गलबारको दिन विशेष मङ्गलबार र शनिबार हो।
मलाई चाहिँ जसरी अघि हजुरले एउटा महान सन्तको नाम लिनुभयो, मेरो हृदय पनि एकदम छचल्कियो, निम करोली महाराज।
अब हाम्रा रामायण गुरु त चाहिँ वाल्मीकि भइहाल्नु, वाल्मीकिले रामायण रचना गरेको।
अलिकति निम करोली महाराजको बारेमा हजुर,
निम करोली बाबा जसले चाहिँ नि इन्दिरा गान्धीलाई गौहत्या संरक्षण गर, गौहत्या नगर, गौको संरक्षण गर भन्दाखेरि चाहिँ नि त्यो म गर्छु भनेर उनले वचन दिएर गएका थिए। पछि भएन र पछि निम करोली बाबाले इन्दिरा गान्धीलाई श्राप दिएको हुनाले इन्दिरा गान्धीको उनकै श्रापको कारणले चाहिँ नि बितेको भन्ने पनि कथन आइरहेको छ। यो कुरो अब उनको दरबारबाट के भयो त्यो कुरो चाहिँ नि बाहिरी सञ्चार माध्यमबाट आएको कुरो।
अलिकति निम करोली महाराज र हनुमानजीको सम्बन्ध हजुरले बुझ्नुभएको
निम करोली बाबा र हनुमानजीको, मैले निम करोली बाबालाई भेटेको होइन। मैले निम करोली बाबासँग जतिको हनुमानजी र श्रीराम अथवा वाल्मीकि रामायणको विषय बुझ्ने निम करोली बाबाले चाहिँ प्रत्यक्ष निम करोली आफै चाहिँ निम करोली बाबालाई चाहिँ आशीर्वाद छ, माथि चाहिँ हावामा उडेर जान सक्ने र समस्त भक्तजनहरूलाई चाहिँ आशीर्वाद दिन सक्ने उहाँमा त्यो शक्ति थियो।
हो।
त्यो जस्तो निम करोली बाबा जस्तो हुन त धेरै छन् अहिले त्यस्ता चाहिँ भक्ति हनुमानजीको भक्ति गर्नेहरू छन्, तर उहाँको जस्तो चाहिँ नि दिव्य हुन सकेका छैनन्। नेपालमा पनि यहाँ हाम्रो स्वयम्भूभन्दा पछाडि एउटा चाहिँ कृष्ण मन्दिरमा पनि बनारसको एकजना साधुले चाहिँ आशीर्वाद दिएर यहाँ उनी साधना गर्दैछन् भन्ने मैले थाहा भएको छु। अब उनले कति के गर्छन् थाहा छैन। तर निम करोली बाबाको अहिले अनुयायी एकजना निस्केका छन्, तर निम करोली बाबाले आशीर्वाद त दिएको छ, तिमी सफल होला, तर तिमीले कति वर्ष तपस्या गर्न सक्यौ भने मात्रै यो सफल होला, नत्र भनेदेखि अब कतिको चाहिँ नि कति उनीहरू चाहिँ नि अब धर्ममा बसेर गर्न सक्छ। अब हनुमानजीको साधना गर्नु भनेको चान्चुने कुरा छैन। हनुमानजीको साधना गर्नलाई त धेरै विधि पुऱ्याउनु पर्छ, धेरै चाहिँ नियममा बसेर पुरा गर्नुपर्छ है।
हनुमानजी त सबैको लागि होइन र? हनुमानजी त सबैको लागि होइन र?
सबैको लागि हो, सबैको लागि हनुमानजी प्रसन्न हुनुहुन्छ, छिट्टै प्रसन्न हुने हो। रुद्र एकादश महारुद्र छिट्टै प्रसन्न हुन्छ, हनुमानजी धेरै प्रसन्न हुन्छ। रिसायो भने पनि फेरि चाहिँ नराम्रो, त्यसपछि चाहिँ उहाँको रिसाउनु।
हजुरको अब 10 मिनट भयो, एउटा छोटो परिचय। हजुरको शुभ नाम?
हजुर, मेरो कुमार नेपाल, कुमार, म यहीँ बस्छु।
हजुर, कुमार नेपाल। कहाँ बस्नुहुन्छ? ए यतै बस्नुहुन्छ। ए हजुरको विषय केही यसमा केही थियो कि?
मेरो चाहिँ अब म पनि यसो अब
साधनारत हुनुहुन्छ?
है
ए साधनारत साधनामा हुनुहुन्छ,
हनुमानजीको यसो चाहिँ हनुमान चालिसा यसो पाठ गर्ने साधना।
भक्तिमा हुनुहुन्छ।
हजुरले कोही गुरु बनाउनु भएको छ?
मैले गुरु बनाएको छु, मैले शिवजीलाई गुरु, मेरा चाहिँ नि मैले भक्त, मैले आराधना गर्छु गुरु शिवजीलाई, शिवजीलाई गुरु बनाउँछु।
शिवजीलाई गुरु। ए साक्षी। हजुर हजुर।
किनभने यहाँ मानवहरूमा चाहिँ नि के छ भने सबै विधि थाहा भने मैले चाहिँ नि गुरु कसरी बनाउने बन्ने भन्ने कुरा धर्मग्रन्थहरूबाट पढे हुनाले शिवजीलाई मैले चाहिँ आसमानबाट हे गुरुदेव हे महादेव प्रभु नै मेरा सर्वस्व हुनुहुन्छ भनेर शिवजीलाई गुरु मानेपछि तपाईँ विधि सक्नुहुन्छ भने शिवजीलाई गुरु मानेर चाहिँ नि भक्ति गर्नुभयो भनेदेखि तर अब के छ भने शिवजीलाई गुरु मानिसकेपछि अभक्ष्य वस्तुहरू चाहिँ नि अब नराम्रो वस्तुहरू खानु पनि मिल्दैन। जस्तो हनुमानजीको त लसुन प्याजदेखि लिएर यी चाहिँ नि माछा मासु खानै हुँदैन। शिवजीको पनि त्यही हो। एकादश महारुद्र आफै हो।
ल हस् गुरु, यहाँ हजुरको साधनामा मैले विघ्न हालेँ है, त्यही पनि हनुमानजीको बारेमा अलिकति लिनको लागि अलिकति हामी म लगायत दिव्यपुरी हेर्ने दर्शकले पनि हनुमानजीको, अनि यो जुन पञ्चमुखी हनुमानजीको मन्दिर छ नि यहाँ, अलिकति यसको बारेमा बताइदिनुहोस् न, कसरी स्थापित भयो
शिवजीलाई भक्ति मानेर गऱ्यो भने मलाई त त्यति थाहा होइन, मलाई मात्र चाहिँ हजुर पञ्चमुखी हनुमानको मन्दिर भनेको चाहिँ नि पाँचवटा मुख, यो सिङ्गल मुख भनेको हनुमानजी एकल हुनुभयो एकादश महारुद्र।
यहाँ यो ठाउँमा? हजुर हजुर
पञ्चमुखी भनेको हयग्रीव, नृसिंह, बानर र दुईटा हयग्रीव, नृसिंह, बानर, मैले दुईटाको चाहिँ मैले बिर्सेँ अब त्यो कुरो अहिले यसमा थियो, अब यहाँ हेर्नुपर्छ।
हजुर हजुर। यहाँ कहिले स्थापित भएको? यो ठाउँमा स्थापना कहिले भएको?
यो त धेरै भयो, यसको भएको कमसेकम चाहिँ 30 वर्ष पुरा भइसक्यो।
30 वर्ष भयो यो ठाउँमा। ए
यहाँ चाहिँ यति धेरै द्वितीय बनेको त पछि चाहिँ अलिकति बन्दै गएको। यो यहाँ आएर चाहिँ आफै केही शिलाको रूपमा उत्पत्ति हुनु गएर त्यो चाहिँ कुनै कसैले भक्तले चाहिँ थाहा पाएर यहाँ स्थापना गर्दै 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 अहिले यतिको।
हजुर।
सुरुमा त खासै चाहिँ अब यसो कटोरो बनाएको थियो, यो पनि अन्त यहाँ बनाउने अनुकूलको ठाउँै भएन। अब यता बाटो यता बाटो, यो बाटो विस्तार गर्न मिलेन।
यो ठाउँलाई के भन्छ?
यसलाई चाहिँ पञ्चकुमारी स्थान, के अरे यो हनुमान स्थान, पञ्चमुखी हनुमान स्थान,
पञ्चकुमारी स्थान। यो गौरी हनुमान स्थान। यो कहाँबाट आउने, यसको आउने बाटो?
गुणेश्वरीको पारिपट्टि कुमारीघाट पञ्चमुखी हनुमान स्थान भन्छ, त्यो स्थान हो।
हजुर हजुर हजुर
अब यहाँ मङ्गलबार विशेष चाहिँ अब हनुमानजीको बार भनौँ मङ्गलबार हो, विशेष पूजा हुन्छ, बेलुका आरती हुन्छ, अनि शनिबार पनि विशेष हुन्छ।
हजुर हजुर।
तर नित्य गर्नेलाई चाहिँ के छ भनेदेखि जस्तै 40 दिनसम्म निरन्तर मङ्गलबारबाट सुरु गरेर मङ्गलबार 19 पाठ, बुधबार 27 पाठ अनि बिहिबार 9 पाठ गरेर 55 पाठ हुन्छ प्रत्येक दिन 40 दिनसम्म। त्यो रीतिले 19, 27 र 9 त्यो रीतिले 40 दिनसम्म चाहिँ नित्य पाठ गरेर 41औँ दिनमा चाहिँ 9 हनुमान चालिसाको 9 पटक चाहिँ मन्त्र भनेर हवन गर्यो भनेदेखि जो भक्तले चाहिँ आत्माले चाहिँ चरणमा भक्ति गरेको छ उसलाई सिद्धि प्राप्त हुन्छ।
हनुमान चालिसाको सन्देश शिक्षा के हो गुरु? धेरै मान्छेले हनुमान चालिसा पाठ गरिरहनु भएको हुन्छ होइन, बिहान 1 घन्टा हनुमान चालिसा पाठ गर्नुहुन्छ, दिउँसो गएर पाप गर्ने अधर्म गर्ने कार्यहरू पनि देखिन्छ।
हनुमान चालिसाको सन्देश भनेको हनुमानजीले
मन्दिरमा गएर हनुमान चालिसा त गरिरहनु भएको हुन्छ होइन, तर आफ्नो व्यवहार चाहिँ राम्रो भएको हुँदैन, विभिन्न कुकर्महरू हामी गरिरहेका हुन्छौँ होइन।
गरिन्छ। अब यस्तो त्यस्तै चाहिँ के छ भने मानवले चाहिँ नि के छ भने मानवको जाति सबै सनातन धर्मका अनुयायी अथवा चाहिँ सम्पूर्ण हिन्दू पराकालदेखिका चलिआएका ती धर्मको अनुसरण अथवा जे गर्नुपर्ने विधि गर्न सक्दैन।
यो चाहिँ किन भएको होला गुरु?
यो कली हो। मानवले चाहिँ नि हरेक काम गर्नुपर्ने हुन्छ, बाध्यतावश गर्नै पर्ने हुन्छ।
होइन, हामीले पुरुषार्थको कुरा गर्छौँ तर हामीले गर्न नसकेको र जब हामीले अलिकति केही गर्छौँ अनि कलीलाई दोष दिन्छौँ, प्रारब्धलाई दोष दिन्छौँ। हामीले आफूले अगाडि पुरुषार्थ गर्न नसकेर हामी आफू चाहिँ कहिले पनि झुक्न नसक्ने भएर हो कि?
त्यो एउटा कुरा मैले लागेको के छ भनेदेखि कोही अज्ञानी हुन्छ उसले जान्दैन, कोही ज्ञान भएर जानेर पनि जान्दैन, कोही अति ज्ञान भएर पनि बुझेर बुझ्न नचाहनेर, जस्तै केपीओलीलाई ज्ञान थिएन, शेरबहादुरलाई ज्ञान थिएन, प्रचण्डलाई ज्ञान थिएन, देश बनाउनु पर्छ भन्ने कुरा उनीहरू के बुद्धि नभएका व्यक्ति हुन्, राष्ट्र चाहिँ बर्बाद गर्ने, अनिखेरि बर्बाद गर्ने हनुमानजीले हनुमानले चाहिँ बचाइदियो भनेर त बचाउँदैनन्।
हजुर हजुर।
हनुमानजीले त न्याय गर्छन्, जस्तै शनिदेवले न्याय गर्छन्, हनुमानजीले पनि न्याय गर्छन्। न्यायका देवता हुन् भने न्यायका देवता हुन्, न्याय गर्ने अन्याय सहँदैनन् हनुमानजीले भने हनुमानजीको भक्ति गर्छु भन्ने अनि गएर बाहिर गएर चाहिँ जानी जानी अन्याय गरेपछि मान्छ त मान्दैन नि।
हनुमानजी
त्यसैले हिन्दूवादीहरूले किन गल्ती भयो भन्ने कुरा अन्जान भएर बाध्यतावश कसैले चाहिँ नि अब चोरले चाहिँ नि भगवान्लाई त म चोर्न जान्छु भन्दैन होइन, धर्म गर्नेले म बैमान गर्न जान्छु त भन्दैन, तर के गर्छ भने के हुन्छ भने बाध्यतावश अन्जानमा पनि भएको हुन्छ, जानी जानी पनि गर्छ कसैले। यो चाहिँ त अब जसले जस्तो कर्म गर्छ त्यही अनुसारको भगवान्ले चाहिँ प्रत्यक्ष देखिँदैन, साक्षात् कलिका देवता यिनै हुन्, यिनले नै दण्ड दिन्छन्, यिनले दण्ड दिन्छन्।
फल दिनुहुन्छ।
तर यिनलाई दण्ड दिने अधिकार रामसँग यिनले अनुमति लिएर मात्रै गर्छन्, आफू स्वयं गर्दैन।
ए ईश्वरको नियमलाई छुँदैनन्।
श्रीराम उनले रामसँग अनुमति लिन्छन् र मात्रै गर्छन्, आफू स्वयं निर्णय गर्दैनन् हनुमानजी।
ए
धन्न यस्तो चाहिँ भइरहेछ, यस्तो हुनु पर्यो भनेर स्वयं चाहिँ रामजीसँग अनुमति लिएर गर्छन्।
अब जस्तो हनुमानजीले अहिले कलीमा दर्शन दिँदा चाहिँ जस्तो कुन रूपमा दर्शन दिनुहुन्छ?
अब कुन रूपमा दर्शन, पञ्चमुखी हनुमानको लिने कि एकमुखी लिने कि एघारमुखी लिने कि मलाई दर्शन पाउने उनले उहाँले कस्तो रूपमा दिनुहुन्छ आफ्नो भाव अनुसार होइन।
आफ्नो भाव अनुसार। ए
एकादश रूपमा दर्शन पाऊँ भन्यो भने एकादश रूपमा आउनुहुन्छ होइन।
हजुर हजुर।
अनि त्यसपछि जस्तो किसिमको भाव गरेर भाव अनुसार गरेर त्यही अनुसार। अब पञ्चमुखी हनुमान मात्रै भनेर चाहिँ पञ्चमुखी हनुमान मात्रै भनेर चाहिँ निरन्तर गरेर पञ्चमुखी हनुमानकै दर्शन पाउँछ।
अह
एघारमुखी हनुमानको नियम पुर्याएर एघारमुखी हनुमानको दर्शन पाउँ भने एघारमुखीको हनुमानको दर्शन दिनुहुन्छ हनुमानजीले। त्यो कल्पना कुन हिसाबले कल्पना गरेर चाहिँ भक्ति गरेको त्यही अनुसारको
यद भावम तद् भवति होइन, जस्तो भाव हुन्छ त्यसो।
भाव आफ्नो भाव।
हस् गुरु, ल हजुरसँग आज यो मङ्गलबारको दिन आनन्ददायक सत्सङ्ग भयो। प्रश्नको क्रममा केही गल्ती विराम भयो भने माफ गर्नुहोला।
मेरो पनि अब मैले जानेको जे जस्तो जानेको
हस्
जान्ने त म होइन, तैपनि मेरो आफ्नो
हस्, जय श्री राम।
गल्ती भएमा क्षमा।
हस्, जय श्री राम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।